So hey guys, welcome to my new reaction video. आज चाहिँ फेरि म नयाँ रियाक्सन भिडियो लिएर आइसकेँ होइन। यसको लागि चाहिँ म अलि एक्साइटेड नै देखिरहेको होला होइन। अरू भिडियोमा भन्दा यो भिडियोमा अलि म एक्साइटेड छु यो भिडियो हेर्न, किन भन्दाखेरि यो चाहिँ जलन ब्रदरको नयाँ भिडियो छ होइन। जलन ब्रदर भनेपछि अब खत्रै हो, त्यसपछि त यो भिडियो खत्रै होला जस्तो मलाई लागिरहेछ। यो भिडियो हेर्न म अलि एक्साइटेडै छु, त्यसैले अरू के भन्नु छ र, धेरै केही नभनिकन भिडियो सुरु गरौँ है त। सिल्लु
के को या को हो तपाईँ? को भन्नुहोस् न नाम। ए सिलु दिदी हो, मैले त अरू नै होला सोचिरहेको थिएँ।
के सोचेको तैँले मलाई, के सोचेको हँ? ओए भन त मलाई त, भन त मलाई त।
दिदी के भनेको, के हो यो?
आरएपी ऱ्याप।
के हो के हो, शब्दहरू नै यताउता अब बुझ्नै गाह्रो, त्यही नै ऱ्याप रे।
यो ऱ्याप हो? यस्तो पनि ऱ्याप हुन्छ त? हजुरको ऱ्याप सुनेर मलाई यो डायलग याद आयो।
तैँले ऱ्याप हानेको कि ऱ्याप?
ए साँच्ची हजुर त
दामी लाग्यो है, दामी लाग्यो मलाई।
आर्टिस्ट पो हो त?
Really, nigga?
मेरो केटाहरू अनि केटीहरू, तेरो सिलु दिदीको ऱ्याप सङ आउँदैछ।
त्यही त, हजुरको नयाँ गीत आएको रहेछ।
यो भिडियो चाहिँ खत्रै छ, यो गीत चाहिँ बाबा अलि डेन्जर खालकै रहेछ होइन। मैले हेरिसकेँ, तपाईँहरूले नि हेरिसक्नुभयो होला यो सिलु पोखरेलको ऱ्याप होइन।
तु सम्झा?
बुझिस् कि बुझिनस्?
अह, खास के भन्न खोजेको?
मैले त बुझेन, तपाईँहरूले बुझ्नुभयो भने कमेन्ट गर्नु होला होइन।
बुझेन।
यिनी सब तोरीहरूले बिहेलाई बुझेकै छैन।
त्यही त, यसको खास अर्थ के हो दिदीहरू, बुझाइदिनुहोस् त मलाई।
ए।
निकिसा, तिमीले पनि
छ्या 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 छ्या, यो त भएन है ल। के हो यस्तो गरेर नि भाइरल भएर हुन्छ त यार, ठेट।
खेलाउँथ्यौ र तिम्रो पनि दुलो छ।
विकृतिले नेफप बदनाम भयो भन्ने अनि आफ्नै गीतमा छाडा शब्द
दामी।
हुन्छ फेरि।
सिलुको ऱ्याप
छाडा भयो, समाजलाई पचाउन गाह्रो भयो भन्नेहरू सुन्नुहोस्।
नेपालका चर्चित मेल ऱ्यापर्सको हामीले कन्सर्ट नहेरे हो।
नेपालका चर्चित मेल ऱ्यापर्सका लिरिक्स हामीले नसुने।
तपाईँको जस्तो अलि छैन जस्तो लाग्छ है मलाई चाहिँ, के हो?
यहाँ नि केटाले जे गरे पनि हाम्रो समाजमा चल्छ क्या, पच्छ।
तर मैले एउटा लाइन होइन राख्दा त्यो पनि इन्डिरेक्टली भन्दाखेरि बसी खान नसक्ने भएको छ।
होइन।
केटीलाई मात्र इज्जतको प्रतीक बनाउने समाज सबै सुन्नुहोस्, इक्वालिटी नै बराबर हुन्छ होइन। जुन देशमा छोरा र छोरीहरू बराबर अगाडि बढ्छ, चाहे त्यो बिजनेसमा होस्, चाहे त्यो पढाइमा होस्,
आप कहाँ थे ज्ञानी बाबा वाला मिम राख्नुपर्ने कि यहाँनिर।
चाहे त्यो छाडा ऱ्याप भन्दामा होस्, केटा र केटी बराबर हुनुपर्छ, त्यही भन्न खोज्या हो कि के हो?
चला ग्याङ।
त्यो गीत छाडा लाग्दैन?
दिल झोलाको पनि गीत छाडा थियो, छाडा छ भनेको छन् सबले, हजुरको पनि छाडा छ, छाडा र छाडा भन्नु पर्यो नि त, केटाको होस् या केटीको।
त्यो चाहिँ हो है, एकजना दुईजनाहरूले अब छाडा ऱ्याप गर्यो भन्दैमा अब सबैलाई त्यस्तो भन्न चाहिँ मिल्दैन है ल।
होस्।
केटीले गर्यो भने मात्रै हो क्या तपाईँहरूलाई नराम्रो लाग्ने। केटा मान्छेले त जे गरे नि भयो, बलात्कारै गरे पनि माला लाउन पाइहाल्छ।
ल।
कुरा यस्तो गर्नुहुन्छ दिदी, हजुर कस्तो खालको ऱ्यापर हो एकचोटि भनिदिनुहोस् त।
म चाहिँ वुमेन राइटिङ भन्ने हुन्छ वुमेन राइटिङ भनेको चाहिँ केटीले आफ्नै बारेमा लेख्ने क्या।
हो, वुमेन।
त्यही भएर दुलो खेलाउनु भएको होला होइन। अरू ऱ्यापरले आफ्नो दुःख सङ्घर्षका कुराहरू लेख्छन्, हजुरले दुलो खेलाउँथे भनेर लेख्नुहुन्छ यार।
केटाले जे गरे पनि हाम्रो समाजमा चल्छ क्या, पच्छ, पचाउँछन् सबैले।
हजुरको गीतलाई पनि पचाएकै छन्, त्यो गीतमा कति भ्युज आयो भन्नुहोस् त।
कुलत ऱ्यापले 1 मिलियन हिट गरेको छ।
तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अनि यस्तै हावा गीतमा त आउँछ मिलियन भ्युज।
जिन्दगीको पहिलो ऱ्याप सङले हेर त नेपाल खाइरहेछ।
त्यही त, हजुरको गीतले सबै नेपालीको कान
ऱ्यापले?
अँ, सबैको कानको जाली हट गर्यो रे ऱ्यापले।
सुन, हँसायो।
हँसाएको मैले होइन, हजुरले हो। आजदेखि नेफप मेरो नाममा भएको छ भन्नुभएछ।
के विधि अटो ट्युन हाल्यो हो यो?
अब गतिलो ऱ्याप हान्न नसक्ने मान्छेले अनि ऱ्यापरहरूलाई डिस।
ऱ्याप एकदमै flat, no rhythm no rhymes, full हार्यो दाइले लिरिकल गेम, धुलोले उडायो नेम एन्ड फेम।
हिजो आएको
यो ऱ्याप चाहिँ मैले पुरै सुनेको छैन, यो अब हल्का हल्का पार्टहरू चाहिँ सुनेको थियो होइन। यस्तो लाउरेलाई पो रहेछ।
नत्र तेरो हुक्का पानी।
ऊ त लाउरेलाई भन्दा पनि हजुरले आफूले आफूलाई भने जस्तो लाग्यो।
लाउरेको ऱ्याप एकदमै flat, no rhythm, no rhymes, full of crap.
जीवलाई पनि डिस।
जोडा नाइकी मेरो तेरो चाहिँ
मा छैन चामलको गेडो धाग्न दे गुची जोडनको।
बालेनलाई पनि हान्नु भएछ।
बालेन बाटो सफा सिलु सवार हुँदैछ। नेपप डुब्यो मालेहरू छिरेर।
मालेहरू होइन, हजुर जस्तो ऱ्याप हान्न नआउनेहरू छिरेर हो बरु बिग्रेको।
के भनेको भाइ?
होइन होइन, जिस्केको। हजुर त ऱ्याप आर्टिस्ट हो। आजकल त जसलाई पनि ऱ्यापर बनाउँछ, अलिकति नाम चल्यो कि ऱ्याप हानिहाल्छ। कुन दिन त्यो जापानको माइला दाइले पनि ऱ्याप हान्न बेर छैन।
आयो आयो
आयो।
बनेको तेरै दाई हो केटा हो धेरै चाहिने।
क्या बक रहे हो मादरचोद?
कडा छ नि हजुरको गीत भन्दा उहाँले कमसेकम दुईटा राइम त मिलाउनु भएको छ।
आयो तेरो दाई साइड हट।
आयो तेरो दाई साइड हट भाइ हैन।
पहिले हामी खेलाउँथ्यौँ धुलो, पहिले हामी खेलाउँछौँ के भन्नु, पहिले हामी खेलाउँथ्यौँ धुलो, अहिले हामी भइयो। यसरी घावा हुने हो कि सिलुले गीत बिगारेर यार गीत गाउनै जानिन।
हो।
त्यही त उहाँलाई ऱ्याप हान्नै आएन के दिदी, सिक्नु पर्यो।
हिजो भन्दा आज राम्रो गर्नु छ, नथिङ is म आफैलाई प्रुभ गर्नु छ।
प्रुभ गरिसक्नु भएको छ, म तोरी ऱ्यापर हो भनेर योभन्दा कति प्रुभ गर्नुहुन्छ?
Excuse me.
अनि दिदी हजुरलाई चाहिँ ऱ्यापरहरूले गाँजा खाएकोमा के को टाउको दुखायो?
गाँजा गोटी खाने, चुरोट तान्दै, गाँजाको गाँजा गाँजा, सबैजना गाँजा गोटी खाने।
तेरो गाँजा खाइरहेको छु माछिने मैले।
साकार आएपछि अलि खत्रै हुन्छ जस्तो लाग्यो।
गाँजा खाएर ठेस।
आफ्नो बाउको खाए।
ऱ्याप नहान भाइ, नसामा झुमेर।
नसामा झुमेर पनि हजुरभन्दा राम्रो ऱ्याप हान्छ जीवन।
सुनामी हो।
ऱ्याप राम्रो लाग्छ तर त्यस्तो त्यो हुलिया सुलिया मन पर्दैन मलाई।
अनि के हुलिया राम्रो बनाउनलाई दिनदिनै चस्मा फेर्नु पर्ने हो? कति धेरै चस्मा लगाएको यार।
If you want to get some cash, get some money. Be fucking conscious on my fucking broadcast. Be conscious on my Instagram.
Can you repeat that again?
आँखा आँखा हो कि?
Channel, send me a bank details on my Instagram.
गर्छु म प्रे दुई हात जोडेर नेपप सधैँ राम्रो होस् भनेर।
नेपप राम्रो होस् भन्ने साँच्चीकै चाहनुहुन्छ भने दिदी ऱ्याप हान्नु छोड्नु।
ऱ्याप छोड्नु।
बरु गीत गाउनुहोस्।
हेरेको तिमी आँखाले होइन।
स्वर पनि मेरो
ठिकै छ कि उहाँको, त्यही भएर अबदेखि हजुरले दोहोरी गीत गाउनु पर्यो।
दोहोरी गाउँछु म, नो ऱ्याप हान्छु म।
खुब ऱ्याप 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 भन्दै हिँड्छस् नि, ऱ्यापको फुल फर्म के हो थाहा छ?
ऱ्यापको फुल फर्म सोध्ने राइमिङ एन्ड पोएट्री भन्छ। तँलाई थाहा छ राइमिङ भनेको के हो?
थाहा छैन, के हो राइमिङ भनेको भन्नुहोस् त।
नेपप डुब्यो मालेहरू छिरेर।
मालेहरू रे यस्तो रे।
गोली गट्टा बोकेर केही हुन्न दुई चार कुकुरहरू मरेर।
यही हो त राइमिङ भनेको। छैन त राइमिङ।
वाक्यको अन्तिममा क्रियापदलाई राइमिङ सुनाउँछस् भने डोप नसोध्नु।
क्रियापद राइम पनि मिलाउनु भएको छैन उहाँले त।
जिन्दगीको राइमिङ मिलेको छ कि छैन चेक गर। सिलुले ब्याचलर डिग्री नि लिटरेचरमा गरे हो। अब तँलाई फेरि लाग्ला यो लिटरेचर भनेको कुन चाहिँ चलन भनेर। टेन्सन नगर, गुगलमा जा अनि सर्च गर।
ठुलो कुरा नगर्नुहोस्, हजुरले गएर गुगलमा सर्च गर्नुहोस् how to rap.
भर्खर भर्खर
कहाँ भर्खर हुनु, 5 वर्ष भइसक्यो।
न सुर न ताल ऱ्याप हान्दै हिँड्नु भन्दा लड्दै पड्दै आइपुगेमा छता छुल्ला भएको रहेछ, विकृतिले नेपपेर साह्रै बदनाम भएको रहेछ, सिंहासनलाई सम्हाल्न खाँचो मेरै भएको रहेछ।
भएको रहेछ, भएको रहेछ, भएको रहेछ।
भएको रहेछ।
5 वर्षमा पनि प्रगति भएको रहेछ ऱ्याप हान्नमा।
होइन, यो सिलुले के ऱ्याप हानेको, यता पनि मिलेको छैन उता पनि मिलेको छैन भनेर कमेन्ट बक्समा भोग्नेहरू, टिकटकमा 10 सेकेन्डको म्युजिकमा होइन लिपसिङ गर्न नजानेर गरेर लिपसिङ पनि मिलाउन नसक्ने।
हो, त्यो चाहिँ हो जस्तो लाग्यो है मलाई। लिपसिङ गर्छ तर गरिदिन्छ के।
तैँले मलाई क्रिटिसाइज गर्छस्।
जिन्दगीमा नि सिलुको लेभल नै बाबु भेट्न सक्दैनस्, हिट गर्न सक्दैनस्, यो जुनीमा सक्दैनस् बाबु, अर्को जुनीमा नि अलिकति दिमाग लिएर आएस् कुर्सीहरू।
खत्रै ऱ्याप हान्ने ऱ्यापर जस्तो ठुल्ठुलो कुरा गर्नुहुन्छ, म त सक्दिनँ यार।
सक्दैन नि फेरि।
Is the best rapper in Nepal.
I'm a dope rapper.
Written.
New Buddha Nepal king.
यो तेरो भ्रम हो।
तैँले हाने ऱ्याप छ्या सुन्दै सुन्दैन म।
काठमाडौँ सहर अटल घटे कुलो, बानेश्वर गरौरे असत्य कुरो।
तेरो ऱ्याप हेर, तेरो rap. Silu why are you not replying भन्दै कार्डी बी र एमिनेमले इमेल पठाइरहेछ।
सुन्नुभयो नि उहाँको गफ। दिदी हजुर कतिको खतरा मान्छे एकचोटि भनिदिनुहोस् त सबलाई।
नेपालको ऱ्याप इन्डस्ट्रीमा होइन मैले जस्तो ऱ्याप बनाउने होइन,
मैले जस्तो जुन तरिकाले भिडियो बनाएको छु नि त्यस्तो गर्ने कुनै माइकालाल कुनै केटी जन्मेको छैन।
खाते साला धेर बोल्छ।
ऱ्याप इन्डस्ट्री रुल गर्छु म, ए रुल गर्छु म।
गर्नु सक्दैनस् केही पनि।
फेरि हिस्ट्री कोर्छु म।
ए।
चुप लाग मुजी।
के भनेको तिमी? तिम्रो के बिगारेको छु मैले?
नेपपको बाटो बिगार्न खोज्ने होइन,
दिने छैन माफी।
नेपपको बाटो बिगार्ने सबलाई कट्टा हान्ने, तेरो घाँटी काट्न आउँछु।
के गर्छ?
सक्छ साइजा डाउनटाउन अपार्टमेन्ट ललितपुर जिल्ला। मुजी ड्याङ गोली ठोकिदिन्छु।
Thank.
कहिले खुकुरी खानेवाला छ?
लाग्दैछ मेरो पनि खुकुरीमा थाहा।
भिटेन दाइ, हजुरलाई कस्तो लाग्यो दिदीको ऱ्याप?
मलाई मजा आएन भन्दै मैले।
के भन्ने नि भन्, टेन्सन लिन्न म।
हिपहपमा विदाउट राइम मजा आउँछ।
हो।
मलाई क्रिटिसाइज गर्छ।
मलाई मान्छे चित्त बुझेन नि त।
हजुरलाई चित्त नबुझेर के भयो त? दिदीलाई क्रिटिसाइज गर्न पनि ब्याङ्कमा मिलियन डलर हुनुपर्छ।
डलर छैन भने तेरो ब्याङ्कमा लाज मन फुच्छ मलाई क्रिटिसाइज गर्न।
म भनेको मिलिनियर हो।
दिदीलाई सम्झाउनुहोस् त, ठुल्ठुलो कुरा गर्नुभयो धेरै।
त्यो तोरीलाई बुझाइदिउ न।
तिम्रो ऱ्याप सबले हेर्दैछ भनेर राम्रो गर्नुपर्छ होइन।
मेरो टेन्सन नगरु, मेरो ऱ्यापको पनि त टेन्सन नगरु।
ऱ्यापमा कलै छैन, डिबेट हुने होइन। रिस मैले यत्रो भने ल अब इखली गएर डिसले।
यो ऱ्याप रिलिज भइसके पछाडि भिटेन चाहिँ इन्डिया गयो।
पक्कने मेरो नामको बेजत नगर्नु यार। अलिक कडा ऱ्याप हान्न के।
खाँदिन्न म भिटेन जस्तै भ्याट लाउरे जस्तै म लेखेको पात।
मेरो ऱ्यापमा राइमिङ मिलेको छ छैन
त्यो मलाई थाहा छ।
के भयो तँलाई फेरि?
बाउकोमा ए।
तिमीले मलाई सिकाउनु पर्छ, म हावातालमा म ऱ्याप हाने जस्तो लाग्छ।
ऱ्याप भनेर हानिसकेपछि त राइम चाहियो भाइ, त्यहाँ मल्टी झार्नु पर्यो।
सङ्घर्ष गर्दा मलाई कसैले देखेनन्, साथीभाइ आफन्त कसैले चिनेनन्, हेल्प माग्थे तर विश्वासै गर्दैनन्।
तर अलि राइम देऊ के भाइ, राइम देऊ।
Fuck you too.
Video चाहिँ सक्यो। अब ओभरअल भिडियोको कुरो गर्दाखेरि चाहिँ एकदम बवाल होइन। अब कता कताको भिडियोहरूलाई जोडेर अब के भने चाहिँ अब कता कताको उसलाई ट्याक्क लाएर मिलाएर जलन ब्रदरले एकदम बवाल भिडियो बनाएको रहेछ होइन। यो चाहिँ मलाई एकदम अब जलन ब्रदरले अहिलेसम्म बनाएको भिडियोभन्दा चाहिँ अलिक खत्रै लाग्यो होइन। अब कता कताको कुराहरूलाई भिटेन, अब साकार आउँदाखेरि त फेरि अर्कै हुन्छ। अहिले चाहिँ ऱ्यापहरू राम्रै निकालिरहनु भएको छ। सो अब यो भिडियो खत्रै रहेछ। सो तपाईँहरूले हेरिसक्नुभयो होला, हेरिसक्नु भएको छैन भने हेर्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। जलन ब्रदरको च्यानललाई पनि सब्सक्राइब गर्नुहोला, सरी। सो आजलाई यति नै, thanks for watching है त।